र यो अर्थ मन्त्रालयको प्रस्तावमा धुलिखेल अस्पताल ट्रामा तथा आपतकालीन केन्द्र सुधार परियोजनाका लागि जापान सरकारबाट प्राप्त हुने जापानी येन 3 अरब 29 करोड 60 लाख अनुदान सहायता स्वीकृत गर्ने निर्णय भएको छ। र अर्को अर्थ मन्त्रालयकै प्रस्तावमा धितोपत्र सम्बन्धी ऐन 2063 को दफा 116 को उपदफा 1 बमोजिम नेपाल धितोपत्र बोर्डलाई यससाथ संलग्न धितोपत्र तथा निष्कासन सातौँ संशोधन नियमावली 2080 संशोधन गर्न स्वीकृति प्रदान गर्ने भन्ने पनि निर्णय भएको छ। र परराष्ट्र मन्त्रालयको प्रस्तावमा सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्ड नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गर्दै न्युयोर्कमा आयोजना हुने संयुक्त राष्ट्रसङ्घको 78औँ महासभामा सहभागी हुन भ्रमण स्वीकृत गर्ने भन्ने निर्णय पनि भएको छ। र त्यसै गरेर आजकै बैठकबाट हाम्रो जुन जनगायक जुन एउटा नेपालको सबै राजनैतिक आन्दोलनहरूमा एउटा गीत सङ्गीतको क्षेत्रबाट जुन सेवा गरिराख्नुभएका अहिले हाल स्वर्गीय जेवी टुहुरे हुनुहुन्थ्यो, उहाँलाई संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको प्रस्तावमा जनगायकको उपाधि दिने भन्ने पनि प्रदान गर्ने निर्णय पनि क्याबिनेट बैठकले गरेको छ। र त्यसै गरेर आजै एउटा दुःखद घटना पनि भएको छ। मान्य संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री श्री मान्य सुदन किराँतीजीका पिता श्री हर्कबहादुर राई वर्ष 76 को हाल आज बिहान निधन भएको छ र उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै मान्य मन्त्री लगायत सबै शोक सन्तप्त परिवारजनप्रति हार्दिक संवेदना प्रकट गर्ने निर्णय पनि आजको क्याबिनेट बैठकले गरेको छ।